मञ्चमा निम्त्याउँदछु। र प्रथम विजयी प्रतियोगी हुनुहुन्छ 12औं श्रेणीकी छात्रा, कन्या उच्चतर माध्यमिक विद्यालय कालेबुङबाट प्रथम सुश्री नियति राई। र सुश्री नियति राईलाई छदा, स्मृति चिन्ह अनि पारितोषिक हार्दिक उहाँको आशीर्वाद सहित नानीले आशीर्वचन पनि प्राप्त गरिरहनु भएको छ। हार्दिक बधाई स्कुल अनि शिक्षिकागण साथै विद्यार्थीलाई। हाम्रा आदरणीय सरद्वयको करकमलबाट पारितोषिक वितरण भइरहेका छन्। र दोस्रो स्थान प्राप्त गर्नुभएकी सुश्री सिमरोन राई, 11औं श्रेणीकी छात्रा, पञ्चवटी उच्चतर माध्यमिक विद्यालय सेल्फोबाट, र उहाँलाई पनि छदा, पुरस्कार, प्रमाणपत्र साथै स्मृति चिन्हद्वारा उहाँलाई हार्दिक बधाई, उत्तरोत्तर प्रगतिको कामना। विद्यार्थीहरूले विद्यालयको नाम राखुन्, शिक्षक शिक्षिकागणको नाम राखुन्, आफ्नै भविष्य उज्जवल बनाउन् भन्ने आशीर्वाद आयोजक कमिटीद्वारा दिँदछ। त्यस्तै प्रकारले अब तेस्रो स्थानमा सुश्री नैना वाल्मीकि, नवम श्रेणीकी छात्रा, जो म्युनिसिपल कन्या उच्चतर माध्यमिक विद्यालयबाट हुनुहुन्छ र उहाँलाई पनि प्रमाणपत्र, स्मृति चिन्ह र केही पुरस्कारहरू उहाँको सरको करकमलबाट प्राप्त गरिरहनुभएछ। नानीलाई हार्दिक हार्दिक बधाई, शुभकामना, उत्तरोत्तर प्रगतिको कामना आयोजक समितिको तर्फबाट। र यहाँ नानीहरूलाई, मञ्चमा उभिनुभएका नानीहरूलाई लो करतल ध्वनिद्वारा उहाँहरूलाई बधाई एवं आशीर्वाद। हुनुहुन्छ म्युनिसिपल कन्या उच्चतर माध्यमिक विद्यालय दार्जिलिङका 10औं श्रेणीका छात्रा सुश्री रिक्सन तामाङ, यहाँलाई पनि हार्दिक बधाई, उत्तरोत्तर प्रगतिको हार्दिक कामना। नानीहरूलाई सुस्वास्थ्य राखुन्, आफ्नो नेपाली मातृभाषाप्रति चाव बढेर जाउन्, यसरी नै प्रतियोगिताहरूमा अंशग्रहण गर्दै जाउन्। विद्यार्थी साथै शिक्षक शिक्षिकागण साथै विद्यालयलाई पनि हामी हार्दिक शुभकामना, बधाई आयोजक कमिटीको तर्फबाट दिँदछौँ। तेस्रो स्थान प्राप्त गर्नुभएकी नवौं श्रेणीकी छात्रा सुश्री नैना वाल्मीकि, उहाँ म्युनिसिपल कन्या उच्चतर माध्यमिक विद्यालय दार्जिलिङकी छात्रा, होनहार छात्रा हुनुहुन्छ। यहाँलाई पनि सुस्वास्थ्यको कामना, उत्तरोत्तर प्रगतिको कामना। करतल ध्वनिबाट यहाँ नानीहरूको पनि अझै मनोबल बढाइदिन हुन दर्शक दीर्घमा म हार्दिक अनुरोध गर्दछु। यस्तै प्रकारले हाम्रा शिक्षिकागणलाई पनि हामी हार्दिक धन्यवाद, कृतज्ञता ज्ञापन गर्दै यतिका होनहार विद्यार्थीहरूलाई हामी समक्ष दिनु भएर यहाँहरूले आफ्नो शिक्षालाई पनि अघि बढाइँदै जाउन्। यसरी नै कुशलताको कामना गर्दछौँ। विद्यालयलाई पनि हार्दिक धन्यवाद। एकताल फेरि जोरदार थप्पडीको तालमा यहाँहरूलाई बधाई, शुभकामना। बस्नेत सर, भूतपूर्व प्राध्यापक, सन्त जोसेफ विद्यालय दार्जिलिङबाट बधाई छ नानीहरूलाई। यहाँहरूको साथै विद्यार्थीहरूलाई पनि हामी शुभकामना, बधाई दिँदछौँ।
यो हो एसजी न्युज।